नमस्ते, गुड मर्निङ फ्याफुलो। आज चाहिँ हामी एउटा विशेष काम, स्पेसल काम, अहिले भरे हेर्दै जानुहोस्, तपाईँले देख्नुहुन्छ स्पेसल काम के लिएर जाँदैछौँ हामी भनेर। अन्त म, सोनु, मेरो नाना जाँदैछौँ है। अन्त आज चाहिँ हामी रोहिणी उकालो जाँदैछौँ। आज चाहिँ दिन यस्तो छ, रोहिणी उकालोमा दामी मौसम भइरहेको छ है। यहाँको हाम्रो भ्यू पनि टिङलिङभन्दा त कम्ती छैन, मजाको देख्छ यहाँबाट।
नमस्ते नमस्ते सबैजनालाई है। आज चाहिँ हामी के अरे जोरबङ्गला गएको। जोरबङ्गला जानुको कारण चाहिँ के हो दिदी?
नौरनमा दिदीको नातिनी भएको छ नि त
नौरनमा अनि
त्यसको खुसीमा हामी पनि खुसी हुनु।
सामेल हुनु गएको, नौरनमा गएको। अब त्यहाँबाट अब घरबाटै भन्नु त बिर्सेछु, अब आधी बाटोमा आएर भनेको, किनभने यो खरसाङको यो उयस पनि देखाउने रहर थियो नि त हामीलाई, त्यही भनेर टावर।
जा कति चाहिँ ल छोरी मेरो चाहिँ अहिले हामी चाहिँ गुल्माको गेटमा आइरहेको छौँ। नारायण दिदी आउनुहुँदैछ दार्जिलिङबाट, जोरबङ्गलाबाट रिसिभ गर्नु आएको, नातिले हेर्नु आउनुहुँदैछ, नातिलाई भेट्नु।
रिसिभ गर्नु आएको नातिनीलाई भेट्नु।
दुईजना फुपू के अरे छेमा बोजू होइन, ए फुपू बोजू, तिमी छेमा बोजू है, छेमा बोजू र अब आफ्नो बोजू भेट्छ नानीले आज बेलुका।
म छेमा बुझेँ सानोमा यसरी
यसो गरेर कसरी
यसरी गर्दै
यो चाहिँ मोहरगङ अनि गुल्मा चिया बगान। नाना पनि आइपुग्नु भयो, अन्त
नातिनीको बोजू आइपुग्यो, नातिनीको बोजू
नारिम नाना पनि आइपुग्नु भयो। दिदीलाई रिसिभ गरेर ल्याउँदैछ बहिनीले। दुईजना बोजूहरू, दुईजना आनाहरू आउनु हुँदैछ।
गदगद भएर एकदम खुसी, एकदम खुसी। आनाहरू हेरिहाल्नुहोस्, नातिनीको आनाहरू यहाँनिर ऊ किसिम भन्दैछ, गचक्क भएर जाँदैछ एकदम। कहाँ गएको तपाईँहरू? किन?
कतिको खुसी नातिनी हेर्नुलाई?
एकदम। हेरिदिइहाल यहाँ। ए आफ्नो होइन, दिदीको नातिनी हो र त यस्तो झन् आफ्नो भयो भने कस्तो होला?
अनि किन दिदीको नातिनी चाहिँ हाम्रो आफ्नो होइन?
अब अलिअलि चाहिँ हुँदैन नि त, अलिअलि चाहिँ हुँदैन नि त।
सबैजना आइपुग्यो हस्पिटल। बोजू पार्टीहरू यहाँ छ, बाउ यहाँ बसिरहेछ। अब हामी चिया खानु आएको। यहाँ हिजो हामीले यहाँ खाजा खाएको थियौँ, अझै चिया खानु। मेरो दुईजना दिदी बसिरहेछ। आचुमा आउनुभयो चिया खानु। के के खानुहुन्छ? के अरे
टोक्का होइन नि,
यस्तो हेर्दा त त्यो त फेरि स्टाइल त अन्त हट।
चियायो पानी दिएन
नातिनी हेर्नु आएको। नातिनी हेर्नु आउँदाखेरि चाहिँ बोजूहरूको अवस्था चाहिँ यस्तो भएको छ, भोकले कुरकुरे लेसहरू खाएर।
गाला भात लगाएर सुतिहाल्यो।
मेरो पनि छ टेढेमेढे, खाँदैछु मैले पनि। अब हामी यहाँनिर आएको छु, हस्पिटल आएको थिएँ, घुम्दैछु दिदीबहिनीहरूसँग। यहाँ हुनुहुन्छ दिदीहरू, मेरो दिदीहरू, म पनि यहीँ छु। किन भन्नु, सबै आउँछ। उसलाई पनि सट सट हेर्दाखेरि याद होस् न, ए आएको थिएँ भनेर।
हुँदैन नानीहरू पनि त अब के बुहारी चाहिँ हुनु पर्छ।
जाउँ। अँ नानीहरू भइहाल्यो भनेर।
बुहारी देखिरहेको नि त नयाँ नानीको नयाँ हो।
अँ बोजूकोमा लट्री पो काट्नु पऱ्यो आज त म त। जाउँ आइज, ओइ लट्री काट्नु आइज। तँलाई पनि करोड चाहिएको छ भने।
मलाई त करोड होइन, मलाई करोडभन्दा बेसी चाहिएको।
ए करोडभन्दा बेसी त छैन यहाँ। आन्टीकोमा लट्री काट्नु आएको अब हामी।
नो लटरी नो।
कितने बजी का है?
8 बजे।
8 बजीको यो 30, यो 30 होला होइन?
হ্যাঁ দেবো।
एक मिनट, लट्री काट्छस्? करोडपति।
करोड़पति लो।
एक दिन करोडपति हुन कति कतिको?
ये वाला गोटा है।
खोलेर दिन्छ नि, खोल के देंगे ना, खुल के देंगे ना।
हाँ है, ये खुला तो खुला भी है, गोटा भी है।
आन्टीकोमा अब टिकट किन्ने हामी।
अरे यो 1 करोड भन्दा फस्छ बाँड्छ, तर म चाहिँ कुनै थाहा छैन।
लो।
ये मेरा,
100 रुपया दिया ये।
ये आपका नोट तो दूसरा दीजिए ना, ये देखिए तो पूरा चिपकाया है।
त्यहाँ 10 रुपियाँ दिएन अन्त उयो भइहाल्छ।
कुछ नहीं होगा, सब चल जाएगा।
अरे मत पूछिए,
आचु करोडपति हुने कि? आचु करोडपति
करोडपति हुँदैन, लखपति चाहिँ हुन्छ।
होइन, करोड, हामी त करोडै हुने।
लखपति चाहिँ हुन्छ।
अभी खाली 5 लीजिए है, 10 सब बिक गया।
दसैँ के गर्नुहुन्छ?
करोड फस्यो नि, मैंने तो बोला तो अब पति को छोड़ देंगे।
अब हामी फर्केको नानीलाई हेरेर बोजू पार्टीहरू सबैजना खुसी भएर फर्क्यो।
सबैजना है खुसी भएर फेरि हामी सिसी क्यामेरामा फोटो चलाउँछु।
बोजूको अनुहारहरू
आज चाहिँ सिसी क्यामेराले दुःख पाउने भयो।
के को लागि?
यो चाहिँ एकदम सस्पेन्स हो,
सिक्रेट हो।
सिक्रेट।
फर्केको अब हामी सबैजना छुटेको हुन्छ। बाई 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 बाई, लु जानु है। नारायण दिदी र म हाम्रोमा लेडेन।
मेरो घरमा
अब हामी सबै छुटेको होइन, लु बाई बाई। अब हामी सुबङमा, सुबङ रहेछ नाम, त्यहाँ खाजा खानु आएको, मोमो खानु आएको। म दिदीले खानुहुन्छ अरे, खानु मन लाग्यो अरे, पुरा घट्यो भनेर चाहिँ एकदम सोध्ने चाहिँ यहाँ हो, तिमी घट्यौ ज्यादा दिदी के खान्छौ भनेर।
घट्यो भनेर
उसले मोमो खान्छौ अरे, उसले अत्तालिँदै कहाँ पाउँछ
त्यता पनि कहाँ पाउँछ, कहाँ पाउँछ, खानुपर्छ भनेर।
अन्तखेरि खानुपर्छ भनेर अन्त चाख्नु आएको यहाँनिर हामी।
लाफिङ पनि पाउँछ उयो। कति बज्यो अहिले? कति बज्यो?
सुबङ भन्ने एकदमै दामी पाउँदो रहेछ है मोमो।
गएको दिदी हामी मोमो खाएर। बुढा के गर्दैछ कुनि, मिठो रहेछ मोमो। अब हामी छुट्टिने बेला भयो दिदी बहिनीहरू, दिदी उता जान्छ, अब हामी दुईजना जान्छ। Bye bye.
मेरो त आयो यो सुई धागा त त्यहाँनिर देखेको त मेरो सुई धागा।
ए सुई धागा यहाँ ऊ
यहाँदेखि चाहिँ
सुई धागाबाट जान्छ दिदी उता, हामी उता जान्छ।
टोटोमा छ न
तँ जान, चढिहाल्छु नि म।
ऊ आयो त।
लु अब अहिले चाहिँ फाइनली हामी जोरबङ्गला आइपुग्यौँ। यहाँनिर त के छ भने अझ चाहिँ हाम्रो नानीको छोराको नानीको न्वारन छ, त्यसले गर्दा आएको नि त। ए बाबा पनि आइपुगेछ। अब देखाउँदैछु म तपाईँहरूलाई एउटा झकास।
सरप्राइज डिङ टिङ टिङ, हाम्रो नातिनी,
यत्रो स्वर सुन्दा त नउठ्दो रहेछ।
हाम्रो नातिनी रिफा त एकदम हात यसो यसो गर्छ त, यो नानी पनि डेन्जर रहेछ है। नानीको जिउ दुख्छ नि, दुईजना बोजूहरू। आमामा, नातिनी देखेर कस्तो लाग्यो?
मैले त अस्ति पनि देखेको नि, त्यो चाहिँ कसरी नाना भइस्?
अन्त ऊ त सानो हो नि त बिचरा, ऊभन्दा एक दिन मात्र ठुलो हो ऊ, अन्त नाना ऊ।
यो चाहिँ कसरी नाना भयो?
ऊ नाना अब भने त अन्तखेरि।
नाना नि है।
यहाँ छ बेबीको मम्मी चाहिँ। अब हामी दिदीको घरमा आइपुग्यौँ। दिदीको नातिनीको चाहिँ एकदम आज न्वारन हो र हामी
दिदी गदगद भएर भुइँमा खुट्टा छैन भने।
भुइँमा खुट्टा छैन अरे, नातिनी आएकोले एकदम खुसी। यो चाहिँ मेरो दिदीको घर हो, किचन हो।
म चाहिँ ज्वाइँ परेर अलिकति पहिले चिया बिस्कुट पाइहालेँ।
ज्वाइँ चाहिँ यस्तो खालको हुन्छ है, आउने बित्तिकै चिया बिस्कुट चाहिँ पहिला पाउने। लु हेर्नु, मेरो दिदीको घरमा चाहिँ भाँडा चाहिँ यसरी टल्केको हुन्छ है, यसरी टल्काउँछ। आमामामामा, यत्तिको चाहिँ भाँडा टल्काएकै हो।
माथि काँसको भाँडा हो
आइज न, के भयो?
बबा तागत हुन्छ, त्यहाँदेखि बबा तागत गयो भने त टन्क्यो होला, कतातिर चेपतिर पो होला है कुरा त,
कसलाई ठुई?
कता चेपतिर है, माथि राखिदिनु, कता चेपतिर होला भाँडाकुँडाहरू।
ए अँ, किचन पनि दामी भएको छ।
अस्ति बिहानदेखि के भने नातिनी आएर खुसी भइरहेको छ होला अरे कि, उपर खुट्टी लगाएर बसेको छु म यहाँनिर, नातिनी आएर हो, यहाँ उपर खुट्टी लगाएर केले गर्छ भनेर यहाँ सबै बसिरहेको छु।
के अरे? आज के साह्रो खुसी नातिनी भेटेर। नातिनी हेर्नु नि, मेरो नातिनी, हात हटाउन तिम्रो नातिनी, मेरो नातिनी, हाम्रो नातिनी।
है।
जन्डिस त छैन, जन्डिस छैन।
छैन आना हो यो त, आना त अन्त।
आमा कहाँ हो? ए आमा बोजू
आजको आना यता पनि। आना कस्तो लाग्दैछ नातिनी भेटेर?
राम्रो लाग्दैछ नि।
खुसी
नातिनीले आँखा खोल्दैछ।
हल्ला सुनेर।
ए म
कस्तो जाम अरे, हामी कसरी आउनु भनेर भन्नु त भनिरहेको छु, नानी ढिलो राखिदिनुहोस् ल भनिरहेको छु कि।
किन गाडी
गाडी जाम छ होइन, गाडी त स्कुल गएको छ नि, छिन्यामा गएको छ। आज त्यो अरूको मात्रै राखेको, तिनीहरूको लाग्छ भने आज सबै सुतेको थियो कि, तिनीहरूको लाग्छ भने।
खाना
एकछिनमा लेडेनहरू आएको छैन। खाऊ, तिमी खान्छौ?
किन
नानीको आमा र छोरी सुतिरहेको छ। आमा छोरी हेर्दै हेर्दै अब यस्तो छिप्पुने हुन्छ, यस्तो मुख चलाउने हुन्छ होला।
दामी मौसम भइरहेछ आज त, हेर्नुहोस् त। आमामा क्या मजाको चिसो शीतल। यस्तो मौसम छोडेर सिलगढी बसिँदैछ। यहाँ माथि चाहिँ हाम्रो जोरमुला डेरीको गुम्बा यहाँ माथि छ। अहिले चाहिँ अलिक देख्दैन, के देख्दैछ अलिअलि त। यहाँ पर यो हरियो टिनले देख्दै गरेको चाहिँ घुम जोरमुला डिग्री कलेज।
जङ्गल जङ्गल गएर के के खोज्दैछ। के अरे ऐसालाई उयो हेर क्या दामी फुलेछ। यो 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 यहाँ आऊ, यहाँ सुनखरी हो यो। न त तिनीहरू खिचिदियो, टट्टी खोजेको रुँदैछ, टट्टी गरेछ नि त।
ओ ओ जोजी, तिमीहरूको चाहिँ कहिले अचार बनिन्छ?
यस्तो घाँसपातहरू खाँदैन हामी। रिमा,
ठोट्ने ठोट्ने चिन्ने र ठोट्ने।
सिलगढीको मान्छेहरूले जम्मा गरेर लाँदा चाहिँ कस्तो दामी रहेछ ठोक्ने खै।
अहिले उयो नि ठस ठस परेको छ, यहाँबाट भएछ नि, यहाँबाट ठोट्नेमा त फेरि किरी रहेछ है। कसरी किरी कस्तो मिठो हुन्छ। यो चाहिँ ठोट्ने हो, यसको चाहिँ अचार, यसलाई चाहिँ मसिनो काटकुट साँझेर खानुपर्छ।
साँझेर पनि खान्छ। हजुर,
यसमा चाहिँ अलिकति तोरी हालिदिनु पर्छ, त्यो चाहिँ आफ्नै रेसिपी।
तल देखो।
तोरी हालिदिनुपर्छ, तोरी हालेर चाहिँ एकदमै मिठो हुन्छ।
आमामामा मिठो, मिठो खुवाइदियो न मलाई।
कस्तो लाग्यो नाना? तर यो केलाउँदा चाहिँ एकदम यसरी केलाउनुपर्छ कि, अन्त यो भित्र चाहिँ अलिक याद गर्नुपर्छ, यो भित्र चाहिँ किनभने मसिनो किरा हुँदो रहेछ।
अमिलो खानु नसक्ने चाहिँ सक्दैन है, मलाई चाहिँ खानु सक्छु म।
अब म भनौँ है भनेर के भन्नु भने उहिलेदेखि हामीले अचार खाएको चाहिँ धनियाँ र पदिनाको हो। यस्तो जङ्गली के जाँगा घाँसपात खाइएन, हामी कन्दमूल खोजेर खाने त होइन नै है।
हजुर होइन, खासमा चाहिँ हामी मान्छे चाहिँ बनिएको चाहिँ कन्दमूल खानुको लागि नै बनाएको कि, तर अहिले चाहिँ खासैमा मान्छेहरूले चाहिँ मारे नयाँ पाउनलाई।
ए त कहाँबाट झगडा गरेर है? आ भेटिस् तैँले। ल आइज,
हिँड हिँड, लडाइकन टोकेछ।
प्रेग्नेन्ट पो छ क्या हो।
त्यस्तै छ
अहिले चाहिँ हामी डायरी गुम्बामा आएको छौँ कि
घुम्नुको लागि।
घुम्नुको लागि। अन्त घरमै मुनिपट्टि त हो हेर्दाखेरि यहाँको एक चक्कर घुमेर आउने। यहाँ सबै चेन्ज भएछ अहिले त, थुप्रो चेन्ज भएछ।
यो घुमाएर चाहिँ तुरुङ तुरुङ झुन्डिन्थ्यो अमु लेडेन दोजी म। यसमा चाहिँ घुमायो।
यो चाहिँ नयाँ कन्स्ट्रक्सन हुँदैछ बिल्डिङ।
यो चाहिँ मेमेहरू बस्ने।
यहाँदेखिको तर भ्यू मजाको देख्थ्यो, अहिले ब्लक भएछ, त्यो माथि फगीहरू लागेको छ। तिमी चाहिँ के भयो? ल,
बिसुलाई पुरा पछ्याउँदैछ यसले चाहिँ। सिलगढी जान्छ कि क्या हो यो?
यहाँबाट पारिबाट देखेको चाहिँ यहाँ चाहिँ घुम हो। अहिले चाहिँ हामी जोरबङ्गलामाथि छौँ डेरीमा। पहिलाको डेरी थियो यहाँनिर चाहिँ हिमुलको, अहिले चाहिँ यहाँबाट हटायो। यहाँ पारि देखेको चाहिँ घुम हो। अन्त यता चाहिँ जलपाहाड कटकपाहाड, जलपाहाड कटकपाहाडहरू हो। उता आलुबारी। यहाँ पारि यता नै यहाँनिर देखेको चाहिँ लेबुङको ग्राउन्ड हो।
सबैजनाले नातिनीको न्वारन खाँदा कस्तो लाग्यो?
मिठो, एकदमै दामी मिठो।
नरम मिठो लाग्नु रे।
यस्तो माछा मासु यस्तो सर्दैन।
जुजु बोजूहरूलाई झन् कस्तो लाग्दैछ?
अलिकति दुःख आज न उयो हो बार्ने भेज परेर।
भेज। जुजु बोजूहरू त भेजमा परेछ। मामा बाजे माइजू
माइजू बोजू
माइजू बोजू सबै भेजमा परेर अलिकति दुःख भएछ। अन्त
ऊ हेरेन नि बहिनी, सानो बहिनी हो।
यो चाहिँ भिआइपी उसलाई भेट्न आउनु पर्ने म कि मलाई भेट्न आउनु पर्ने हो? ए यहाँ पर देखेको चाहिँ घुम जोरबङ्गला डिग्री कलेज।
खै नानी
यो पुरानो हेमुल
यहाँ चाहिँ यताबाट यस्तो, यहाँ चाहिँ पहिलाको हिमुल डेरी थियो पर देखिरहेको, हाल त खत्तम भयो, भत्किसक्यो, स्टाफ पनि छैन, बन्द पनि भयो। सानोमा चाहिँ हिमुलको गाडी आयो, हिमुलको गाडी आयो भन्दै कुद्थ्यो। अब अहिले कुरा बुझ्दा चाहिँ त्यो चाहिँ यहाँ ल्याउँथेछ दुधहरू चाहिँ यहाँ ढुङ्ग्रोमा बोकेर। अन्त ल
त्यस्तो भन्थ्यो तिमीहरूले पऱ्यो अरे।
गाडीमा झुन्डेर आउँथ्यो। पर तिम्रो त घर यहीँ हो, हिमुल भनेको त के हो थाहा थियो, दुधहरू खानु पर्थ्यो, अब हामी त हेरिबस्नु पर्थ्यो।
सबैजनाको क्वेसन आज त्यही छ, सबजनाको क्वेसनै त्यही हो।
हामी पनि हेरौँ न है, हाम्रो मात्रै हेर्नु क्या।
लु बाई बाई। अब हामी
तपाईँहरू गएको पनि अब
विशु हेरेको रहेछ, छिटो आऊ, छिटो आऊ। यी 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 हेरेको रहेछ, छिटो आऊ। यी पुक्क भुलेको हेर्नु नि, पुक्क भुलेको हेर्नु नि।
खाँदै गरेको नानी
चिच्याउने को आयो, चिच्याउने को आयो, नराम्रो गोलिया चिच्याउने को आयो।
हल्ला खल्लामा सुताउने उठाउने गर्नुपर्छ।
हल्ला त बोजूको हल्ला पुरा हुन्छ नि यो घरमा है। है तलबाट सबै बोजू झन् बेसी हल्ला। ल हेरेको हेर्दै है, देख्छ कि क्या हो?
देख्छ नि,
होइन, त्यो बोलेकोहरू मुखमै हेरेर
देख्छ।
अब अलि दिनमा चाहिँ ऐना हेर्ने भइहाल्छ नि यिनीहरूलाई।
ल उसको आफ्नो बिमारी सब खाइदिनु, जन्डिस सन्डिस के के को कसो कसो के के
के खानु अरे?
अब एक दुई दिनमा हराउँछ।
सबै जातिमा ठिक छ।
हराइहाल्छ एक दुई दिनमा।
अब हामी फर्केको नातिनीको न्वारन खाइसकेर अब घर गएको, सिलगढी पुग्नुपर्छ, जाडो भयो यहाँनिर। तैँले पनि केही भनिदिए।
भनिदिइहाल भनिदिइहाल, कलेज अब कलेज जाने बेला भयो भनिदिइहाल।
ए thank you. तैँले पनि गर्नु फेरि।
यो मान्छे चाहिँ हाम्रो नारी नानाको चाहिँ जेठो छोराको चाहिँ छोरा, त्यसले गर्दा चाहिँ नारी नाना उदय भेनाको चाहिँ जेठो नाति हिस्से दोर्जे डुक्पा। ल हुन्छ चाङ,
भेनाहरूको पनि खिचिरहेको दादा र भेनाको। ओके,
भेटौँ भोलि पर्सि।
अब सबै कुरो सकेर अब निस्केको। चढ चढ, म चढिहाल्छु नि। निस्केको अब घर यहाँ हो।
अब अहिले चाहिँ रङ्गुल आइपुग्यौँ। यहाँ चाहिँ अब हाम्रो घर। एकछिन अब आमाकोलाई भेटिवरी त्यहाँबाट चाहिँ फेरि सिलगढी फर्किने। माथि जोरबङ्गलाबाट आएर चाहिँ यहाँनिर नानाले सिस्नोहरू किन्नु हुँदैछ सुनादामा।
दिन्छु ल भुइँमा।
हुन्छ नाना, माथि आइदिनुहोस् न, हुन्छ
होइन भुइँमै राखिदिन्छु, पल्ला नि त मलाई
भएको नाना?
भयो।
ए उसले के गर्दैछ तिमीले?
अब पैसा थाप्दैछ, 10 रुपियाँ फर्काउनु पर्ने छ कि मेरो पैसा थपेर आइस ल भनेको थिएँ तपाईँले।
ए हजुर,
हेर्दै आउँदैछ। हुन्छ हुन्छ।
दार्जिलिङको सुहाना मौसमको नमुना है, यस्तो मिठो मौसम छ। अघि भनिहालेँ, यस्तो राम्रो ठाउँ, मिठो मौसम, यस्तो राम्रो जग्गा छोडेर मधेसमा गएर बस्नु परेको छ है।
भिडभाड
खरसाङ भिडभाड त्यत्तिकै बढेको छ, त्यत्तिकै।
अरू हेर्न नि त
र त
पहिला
यस्तो बिचमा थिएन नि। औँला फोन गर्छ तेरो फोन गाडीमै होला।
देखाइदिनु लागि
यहाँ हेर, घुम घुम तैहरूको छ घुम।
तिमीलाई जस्तो मजा कसलाई छ त?
तिमीहरूलाई जस्तो, तिमीहरूको जस्तो भाग्य हौ, मजा होइन भाग्य। पनि हेर्न आइरहेको छ हामी। कस्तो मजा आइरहेछ। तँलाई मजा आयो कि आएन भनिदिए त।
मजा आइरहेछ।
देखिस्
उही
मजा आयो कि आएन भनिदेऊ,
नाना फेपुलो,
कस्तो भइरहेछ भनिदेऊ। मेरो बुढाले जहिले पनि त्यहाँ जानुपर्छ हौ जिजु भन्थ्यो, आज चाहिँ आयो बुढा।
आज चाहिँ भयो, भाका पुरा गरेर जस्तै भयो।
ल त
ल ल, अब आउँदैन तिमीहरू।
कस्तो दामी कमान
ए हो, म राखिदिन्छु, फ्याँक्दिनँ, अझ थपिदिन्छु त्यसमा।
यो त यताबाट पनि आउनु दिँदो रहेछ नि गाडी।
यहाँबाट चाहिँ सिलगढी दामी देख्दो रहेछ। सिलगढी यता भनेपछि हाम्रो घर चाहिँ यो साइडतिर पर्ने रहेछ।
देवीडाँगा चाहिँ यहाँ तल रोहिणीको बाटो।
घाममा चाहिँ चाहिन्थ्यो क्या चस्मा।
यसलाई चाहिँ भन्छ आफ्नो ठाउँको भ्यालु नभएको भनेको। आज हामीले गर्नु नजानेको।
हामीले
यहाँ यस्तो राम्रो ठाउँ रहेछ। हामी स्विजरल्यान्ड हेर्दा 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 वाक्कै भइसक्यो। यस्तो दामी दामी भ्यूहरू रहेछ यता।
के
ढुङ् आइहाल्यो त अन्त,
आउनुपर्छ होइन, मात्रै घुम्नुलाई
कसरी घुम्नु अरे?
चियाबारीमा गीत गाउँछु ल।
होइन, आउनु पर्ने रहेछ दिदी बहिनीहरू, मजा आउने रहेछ।
मजाको
यो चाहिँ तिनधारे हो, तिनधारे हस्पिटलको नजिक है। यसलाई चाहिँ त्यो भन्थ्यो अरे यहाँ।
के बस्थ्यो
यो चाहिँ मेमेको क्वार्टर। मेमे भन्नाले चाहिँ रेडेनको ससुरा कृष्ण भेनाको आप्पाको पहिला मेमे यहीँ बस्नुहुन्थ्यो।
पेमा पनि बसेको 4 महिना, महिना त 2 महिना त आउँदैन।
पेमा पनि बसेको अरे 4 महिना। यही हो मेरो दिदी गएको। अब हामी छुट्टिएको।
छुटेको। Thank you दुईजनालाई।
ल राम्रोसँगले जा, पुगेर फोन गर ल।
ओके ल गएन
न यो
ल
उयो
लाँदिनँ म, खाँदैन त, कसले त खाँदैन, अन्त के गर्नु लानु, खाँदैन।
लैजा लैजा लैजा, नानीहरूले खान्छ नि, लैजा। तँ खानु अन्त भइहाल्यो त।
ए तपाईँलाई दिन्छु
यो सिसामा हालिदेऊ त आपा, एउटै सिसामा सबै मिलाइदेऊ त।
यसो ठुलोमा यो हालिदिनुहोस् न।
ल जा ल, बाई बाई, पुगेर फोन गर।